वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री पुरुषोत्तम भगवान को, श्री पुरुषोत्तम मास महात्म्य को, श्री वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। अथ पुरुषोत्तम पूजन विधाख्य एकविंशोत्सव। वाल्मीकिरुवाच। अनलोत्तारणं कृता प्रतिमायास्तदा परं प्राणा प्रतिष्ठा कुर्वीत अन्यथा धातुरेव सा। प्रतिभाया कपोलोद श्रेष्ठ दक्षिणपाणिना प्राणप्रतिष्ठा कुर्वीत तस्यां देवस्य वै हरे। अकृतायां प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्वं तथा भागा स्वर्णादीनां न देवता अन्येषामपि देवानां प्रतिमा स्वपार्थिव प्राणप्रतिष्ठा कर्तव्या तस्यां देवत्वसिद्धये। पुरुषोत्तम बीजेन तद्विष्णुरित्यनेन च तथैव हृदयङ्गुष्ठं तथा स्वच्छ मन्त्रवित एभिर्मन्त्रे प्रतिष्ठा तु हृदयेऽपि समाचरे अस्य प्राणप्रतिष्ठन्तु अस्य प्राणाक्षरन्तु च अस्य देवतमर्चाय स्वाहेति यजु रीरयन्। मूलमन्त्रे रङ्गमन्त्रे वैदिकैरित्यनेन च प्राणप्रतिष्ठा सर्वत्र प्रतिमासु समाचरे अथवा नाम मन्त्रे च चतुर्ध्यन्ते प्रयत्नतः स्वाहान्तैष प्रकुर्वीत तत् देवान्नुस्मरन् एवं प्राण प्रतिष्ठाप्य ध्याये श्रीपुरुषोत्तमं। श्रीवत्सवक्षसंशान्तं नीलोत्पलवत्सवं त्रिभङ्गललितं ध्याये स्वराधं पुरुषोत्तमं देशकालसमल्लिख्य नियतो वाक्यता शुचि षोडशैरूप चारैः पूजयेत् पुरुषोत्तम आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहित छत्र गृहाण पूजनं मम श्रीराधिका सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि इति आवाहनं। नानारत्न समायुक्त कार्तस्वर विभूषित आसनं देवदेवेश गृहाण पुरुषोत्तम इति श्री राधिका सहित पुरुषोत्तमाय नमः आसनं समर्पयामि। गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं तोयमेत सुखस्पर्श पाद्यार्थं प्रतिगृहीतम् इति पाद्यं नन्दगोपगृहे जात गोपिकानन्दहेतवे गृहाणार्घ्य मया दत्तं राधाय सहितो हरे इति अर्घं गङ्गाजलं समाहित सुवर्णकलशस्थित आचमितं ऋषिकेश प्राण पुरुषोत्तम इत्याचमनयं कार्यं स्थिति माया तु पूजिते त्वयि धातरि पञ्चामृतिर्मया नीते राधिका सहितो इति स्नानं पयोदधिघृतं गव्यमाक्षयं शर्करातया गृहणे मानि द्रव्याणि राधिकानन्ददायक इति पञ्चामृतस्नानं। योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानं पतयनाथ गोविन्दाय नमो नमः इति आचमनं गङ्गाजालसमं शीतं नद तीर्थसमुद्भृतं स्नानं दत्तमया कृष्णं गृह्यतां नन्दनन्दन इति पुनः स्नानं। पीताम्बरेगं देवं सर्वकामार्थसिद्धे मया निधितं भक्तिग्रहण सुरसत्तम इति वस्त्रं दामोदरो नमस्ते स्तोत्रायि मां भवसागर ब्रह्मसूत्रं सोत्तरीयं गृहाण पुरुषोत्तम उपवीतम् आचमनीयं। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठं प्रीत्यर्थं प्रतिगृहीतां चन्दनम् अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम इत्यक्षतान् माल्यादीन सुगन्धीनि मालत्यादीनि वै प्रभु मया ऋतानि पूजार्थं पुष्पाणि प्रतिगृहीतां इति पुष्पाणि। ततोङ्गपूजा नदात्मजो यशोदायास्तया केशी सूदन भूभारोत्तरकश्चैव हनन्तो विष्णुरूपत्रि प्रतिमनाशानि रुद्रश्च श्रीकण्ठ सकलास्रत्रिवाचस्वती केशवश्च सर्वात्मीति न च नामत। पादौ गुल्फ तथा जानु जघने च कटी तथा मेढं नाभिं च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरश्च सर्वाङ्गे विश्वरूपिणमर्चयेत्। पुष्पाण्यादाय क्रमशः चतुर्थ्यन्तैर्जगत्पतिं प्रत्यङ्गपूजा कृत्वा तु पुनश्च केशवादिषु चतुर्विंशतिमन्त्रैश्च चतुर्थ्यन्तैः नामभि पीताक्षतेन सहितं पीतचन्दनसंयुत पुष्पमादाय प्रत्येकं पूजयेत् पुरुषोत्तमं। वनस्पतिरसोद्व्यो गन्धाढ्यो गन्ध उत्तम आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिक्रियताम् इति धूपं।
त्वं ज्योति सर्वदेवानां तेषा तेजोत्तम आत्मज्योति परं धाम दीपोऽयं प्रतिक्रिया इति दीपं नैवेद्यं गृहीतां ते भक्तिं मे अचलां कुरु ईप्सितं मे परं देहि परत्रं च परां गतिम् इति नैवेद्यं मध्ये पानीयम् उत्तरा पूषणं गङ्गाजलं समाहित सुवर्णकलशे स्थितम् आचम्यतां ऋषिकेशे त्रैलोक्यव्याधिनाश इति आचमनीयम् इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवि जन्मनि जन्मनि इति श्रीफलं गन्धकर्पूर संयुक्त कस्तूर्यादि सुवासितं करोद्वर्तनकं देवगृहाण परमेश्वर इति करोद्वर्तनं पूगीफलसमायुक्तं सकर्पूरमनोहरं भक्त्या दत्तं या देव ताम्बूलं प्रतिक्रियता इति ताम्बूलं हिरण्यगर्भगर्भस्थं हिमं व्यास अनन्तपुण्यफलदमत शान्तिप्रयच्छमि इति दक्षिणां शारदेन्दीवरस्यां त्रिभङ्गललिताकृतं नीरजयामि देवेश राधाय सहितमनि इति श्रीनीराजनं। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनायक भक्तानुग्रहकर्ता च गृहिण्यम प्रदक्षिणम् इति प्रदक्षिणं यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च ज्ञानपतेनाथ गोविन्दाय नमो नमः इति मन्त्रपुष्पं। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पते तुभ्यं गोविन्दाय नमो नमः इति नमस्कारं। मन्त्रहीनेन मन्त्रेण क्षमाप्य पुरुषोत्तम स्वाहान्ते नाम मन्त्रे च तिलहोमो दिने दिने दीपकार्यस्थखण्डस्य यावन्मासं च सर्वेषां पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये यस्य स्मृत्यते मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनां तत्तत् सम्पूर्ण विधाय विचरेत सुखम्। इत्थं श्रीपुरुषोत्तमं नदघनश्यामं सराघं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्धा जनुर्मानवं भक्त्याय परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तमासमाते श्रीनारायणार्ध समाधे दृढधर्मोपाख्याने पुरुषोत्तम पूजन विधिर्नामैकविंशोत्सव श्री बृहन्नारदे पुराणे पुरुषोत्तमासमात्मे विंशोत्सव श्री हरे नमः श्री कृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। आउनुहोस् दर्शकवृन्दहरू, अब यस अध्यायमा चाहिँ हामीले दिव्य रूपले श्री पुरुषोत्तम भगवानको पूजा कसरी गर्ने यो सम्पूर्ण विधि हामीले श्रवण गर्नेछौँ। बडा सुन्दर भावको साथमा श्रवण गर्नुहोला। श्री वाल्मीकिजीले भन्दै हुनुहुन्छ, पहिले प्रतिमाको अनत्तोलतारण गरेर त्यसपछि मात्रै त्यस प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्छ। यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै कहिन्छ, यानि उसमा देवताको अंश रहँदैन। दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ, त्यसमा देवता वास गर्दैनन्। हे पृथ्वीपति राजन, अरू अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनमा देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फूल लिएको दायाँ हातले छोई पुरुषोत्तम भगवानको बीज मन्त्रले अथवा वेदको ओम तद्विष्णु परम पदम सदा यस मन्त्रले गर्नुपर्दछ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फूल सहितको औँला राखिराखेर यिनै मन्त्रहरूले हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्छ। यस प्रतिमामा प्राण रहनु स्वाहा, यस प्रतिमामा प्राण चलायमान हुन् स्वाहा, यस प्रतिमाको पूजाको लागि देवत्व स्वाहा। यस्ता प्रकारले यजुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले, अङ्ग मन्त्रहरूले अथवा वेदका ती ती मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्दछ। अथवा ती ती मन्त्रहरू आए भने राम्रोसित चतुर्थ्यन्त नाम मन्त्रहरूले अन्तमा स्वाहा भन्दै ती ती देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्छ। यस्ता प्रकारले प्राणहरूको प्रतिष्ठा गरिसकेपछि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्ता प्रकारको स्वरूपका श्री पुरुषोत्तम भगवानको ध्यान गर्नु। बोल श्री पुरुषोत्तम भगवानको जय। श्रीवत्स चिन्हले चिन्हित वक्षस्थल भएका, शान्त स्वरूप भएका, नीलो कमल फुलको एक जस्तो कान्ति भएका, निधारमा परेका तीन मुजाले सुन्दर देखिने त्यस्ता राधा सहितका पुरुषोत्तम भगवानलाई ध्यान गर्नु। अनि पछि देशकालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा सङ्कल्प गरी स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर षोडश उपचारहरूले निम्न भगवान प्रकार पुरुषोत्तम भगवानलाई पूजा गर्नु यानि पुज्नुपर्छ। पूजा गर्दा पहिले हात जोडेर भन्नु, हे देव हे देवेश हे श्रीकृष्ण हे पुरुषोत्तम, राधाका साथै रहेर तपाईँ यहाँ मैले गरिएको पूजालाई स्वीकार गरिबक्स्यो। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार आवाहन समर्पण गर्दछु। यति भनी आह्वान गर्नु अनि हातमा तीन टुक्राको समातेर पढ्नु, हे देवदेवेश हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडिएको यो सुनै सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस्, अर्थात् यसमा बस्नुहोस्। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार। आसन टक्राउँछु भनी त्यो कुश चढाइदिनु। अनि त्यसै गरी जल हातमा लिएर गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो आनन्ददायी जल पाद्यका लागि चढाउँछु, ग्रहण गर्नुहोस् भनी त्यो जल त्यहीँ चढाइदिनु। अनि अर्घ्य दिनु। गोपिकाहरूलाई आनन्द दिनका लागि नन्दग्वालका घरमा प्रकट हुनुभएको हे हरि, मैले दिएको अर्घ राधाले सहित भएर स्वीकार गरी बक्सियोस् भनी अर्घ दिनु। फेरि जल हातमा लिएर हे ऋषिकेश, हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसित ल्याइएको तथा सुवर्णको कलशमा रहेको गङ्गा जलले आचमन गरी बक्सियोस् भनी त्यो जल आचमनका लागि चढाइदिनु। अब पञ्चामृत लिएर मैले ल्याएको अर्थात् चढाइएको पञ्चामृतले तपाईँ जगतकै पालनकर्ता पूजिएपछि राधाले सहित भएका हे हरि, मेरो कार्य सिद्धिमा प्राप्त होस् अर्थात् सिद्धि होस् भन्ने स्नानका लागि त्यो पञ्चामृत चढाइदिनु। अब पञ्चामृत नै लिएर अर्थात् गाईको दुध, दही, घिउ अनि मह तथा चिनीको मिश्रणले हे राधिकालाई आनन्द दिनेवाला प्रभु, यी वस्तुहरूलाई ग्रहण गरी बक्सियोस् भनी पञ्चामृत चढाइदिनु। अब जल लिएर हे योगेश्वर, हे भगवान, हे गोवर्धन पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द, तपाईँलाई नमस्कार नमस्कार छ भनी आचमनका लागि त्यो जल चढाइदिनु। फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गङ्गा जल जस्तै ठन्डा स्नानका लागि जल टक्राएको छु। हे नन्दलाई आनन्द दिनेवाला कृष्ण, ग्रहण गरिबक्सियोस् भनी अर्को स्नानका लागि त्यो जल चढाइदिनु। अब जोडा वस्त्र हातमा लिएर हे देव, सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडा पीताम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे पुरुषोत्तम, हे देवताहरूमा श्रेष्ठ प्रभु, ग्रहण गरिबक्सियोस् भनी ती जोडा वस्त्र चढाइदिनु। अब जनै हातमा लिएर हे दामोदर, तपाईँलाई नमस्कार छ, यो भवसागरबाट मलाई रक्षा गर्नुहोस्, यहाँ पार पुर्याउनुहोस्। हे पुरुषोत्तम भगवान, यो उपरणाका साथ जनै पनि लिनुहोस् भनी जनै चढाइदिनु र आचमनका लागि जल पनि चढाइदिनुहोस्। अनि चन्दन हातमा लिएर हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर वासनाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन विलेपनका लागि हो, प्रेमपूर्वक स्वीकार बक्सियोस् भनी त्यो चन्दन चढाइदिनु। अनि अक्षता हातमा लिएर हे सुरश्रेष्ठ, केसरले रङ्गाइएका अर्थात् केसर मिलाएका अत्यन्त राम्रा यी अक्षताहरू मैले भक्तिपूर्वक चढाएका छन्, हे पुरुषोत्तम ग्रहण गर्नुहोस् भनी ती अक्षता चढाइदिनु। अनि फुलहरू हातमा लिएर हे प्रभु, मालती आदि नाम गरिएका अत्यन्तै वासना आउने फुलहरू र तिनका मालाहरू मैले पूजाको लागि ल्याएको छु, यी ग्रहण गरिबक्सियोस् भनी ती फुल चढाइदिनु। त्यसपछि अङ्ग पूजा गर्ने नन्दका छोरा, यशोदाका छोरा, केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न, अनिरुद्ध, श्रीकण्ठ, सकल अस्त्र लिने, वाचस्पति, केशव, सर्वात्मा यी नामहरूले पटकै पछि चन्दन अक्षता फुल हातमा लिएर माथिका चतुर्थ्यन्त नामहरूले क्रमैसित दुवै पाउमा नन्दात्मजाय नमः, दुवै गोली गाँठामा यशोदातनयाय नमः तथा दुवै घुँडामा केशी सूदनाय नमः, दुवै तिग्रामा भूभारोत्तारकाय नमः अनि घटी कम्मरमा श्रीकण्ठाय नमः, दुवै पाखुरामा सकलास्त्रधारिणे नमः अनि मुखमा वाचस्पतये नमः, दुवै आँखामा केशवाय नमः, शिरटाउकोमा सर्वात्मने नमः। यस्ता प्रकारले त्यो विश्वरूप जगतकै पतिलाई पूजा गर्नु। यस्ता प्रकारले प्रत्यङ्ग अङ्गको पूजा गरिसकेपछि फेरि पनि चतुर्थ्यन्त केशव आदि नाम गरिएको 24 मन्त्रहरूले पटकै पछि पहिला अक्षता सहितको र पहेँलो चन्दनले युक्त भएको एक कुण्ठा फुल हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। अनि पछि धूप हाल्नु। दिव्य वनस्पतिहरूको रसले बनेको तथा खनौरो वासना भएको अति उत्तम वासना आउने अनि सारा देवताहरूले सुँघ्न सुहाउने यो धूप ग्रहण गरिबक्सेस भनी तुमाउँदो धूप हातमा लिएर भरि वरिपरि घुमाउनु अनि बल्दो बत्ती घुमाउनु। हे भगवान, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश हुनुहुन्छ, तेजहरूमा अति उत्तम तेज हुनुहुन्छ, आत्मालाई झलझलाकार पार्नमा हद लागेको यो बत्ती हो, यसलाई स्वीकार्य बक्सियोस् भनी धूप घुमाए झैँ बत्ती पनि घुमाउनु। अनि नैवेद्य चढाउनु। हे भगवान, यो नैवेद्य ग्रहण गरी बक्सियोस् अनि भक्तिलाई अचल स्थिर गरिदिनुहोस्, मैले चाहेको वर दिनुहोस् र पवित्रमा पनि उत्तम गति दिनुहोस् भनी नैवेद्य चढाउनु र पिउने पानी चढाई अनि फेरि पानी आचमनका लागि पानी चढाउनु। अब चुट्न पानी दिनु। हे तिनै लोकका रोग व्याधि नाश्ने हे ऋषिकेश, सुनको कलशमा राखेर यो गङ्गाजल ल्याएको छु, यस जलमा तपाईँले आचमन कुल्ला गर्नुहोस् भनी कुल्ला गराउनु। अब कुनै फल वा बेल हातमा लिएर हे भगवान, मैले यो फल तपाईँको सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति भइरहोस् भनी फल चढाउनु। अब करोद बर्तन चन्दन पानी मिलेको बुकुवा हतके लामाले हे देव हे परमेश्वर, कस्तुरी आदिले बास्ना आउने गराइको कपुर मिलेको चन्दनी अनि करोद बर्तन लिबक्सेस भनी त्यो बुकुवा चढाइदिनु। अब लगाएको पान हातमा लिएर हे देव, कर्पूर सहित सुपारीको टुक्रा हालेको अत्यन्त बढिया यो पान मैले भक्तिपूर्वक टक्राएको छु, लिबक्सियोस् भनी पान चढाउनु। अब दक्षिणा हातमा लिएर ब्रह्मको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिने यो सुनो, यसकारण मलाई शान्ति दिनुहोस् भनी त्यो दक्षिणा चढाइदिनु। अब निराजन आरती शरदकालमा हुने कमलफुल समान श्यामवर्ण भएका तथा निधारमा तीन मृता परेकाले अति सुन्दर आकार भएका अनि सबै देवताहरूको स्वामी नै रहेका यस्ता ती राधा सहितका हरिलाई म निराजन आरती गर्छु भने निराजन गर्नु। अनि चन्दन अक्षता फुल हातमा लिएर प्रदक्षिणा, हे जगतका नाथ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे तिनै लोकका नायक रक्षा गर्नुहोस् तथा तपाईँ नै भक्तहरूलाई अनुग्रह गर्नेवाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणा स्वीकार गरिबक्सियोस् भनी हातमा फुल चढाइदिन। अनि उजुलीमा निकै फुल लिएर यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका पनि चराचरका साथ यस्ता गोविन्दलाई नमस्कार नमस्कार छ भनी त्यो फुल चढाइदिनु। अनि नमस्कार विश्वेश्वर, स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक तिमी गोविन्दलाई नमस्कार छ नमस्कार छ भनी नमस्कार गर्नु। अनि हात जोडेर क्षमा प्रार्थना मन्त्रहीनम क्रियाहीनम यस मन्त्रले पुरुषोत्तमसित क्षमा मागेर प्रतिदिन चतुर्व्यन्त नाम मन्त्रहरूले अन्मा स्वाहा मन्ते अन्तमा स्वाहा भन्दै तिलको होम गर्ने पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि र समस्त चाहेको फलको सिद्धिका लागि घिउमा अखण्ड दीपबत्ती बाल्नु। मसान्तमा यस संस्कृता च नामोक्ता तपोयोग्य क्रिया च न्यूनस्मं पूर्णतया ते सद्यो वन्दे तमुच्यतम। यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर प्रमादा कुर्वतां कर्म प्रच्य देवास्वरेषु च स्मरणादि देवता सुदर्शन सम्पूर्णं स्यादिति श्रुति। यसले जो कुछ कर्म भएको छ त्यसलाई पूर्ण गरी मागे अनि गच्छ गच्छ नगरी अरू बाँकी पूर्ण पात्र भूयसे अभिषेक टीका टाला पाती प्रसादी वितरण गरिसके सुखपूर्वक रहनु। पृथ्वी तलमा मनुष्य जन्म पाएर पनि पुरुषोत्तम महिना आएपछि जो जन यस्ता प्रकारले नयाँ मेघको जस्तो श्यामवर्ण भएका अनि राधाले सहित रहेका श्री पुरुषोत्तम भगवानलाई कुनै वैष्णव ब्राह्मणलाई आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछ, त्यो जन यस पृथ्वी तलमा अतुल भनेर नसकिने सारा सुख भोगेर अन्तमा मरेपछि पवित्र पद परम पदमा जान्छ। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वनोपाख्याने पुरुषोत्तम पूजा विधिने नामैकविंशोत्सव। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। भक्तवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले यस दिव्य कथालाई श्रवण गर्नुभयो। अब आउनुहोस् हामी पुष्पाञ्जलीतर्फ लागौँ र बडा सुन्दर भावको साथमा पुष्पाञ्जली अर्पण गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। अहमेवासमेवाग्रे नान्यद् यदसदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्वेद्यादात्मनो मायां यथा भासो यथा तम। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयभ्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अथ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री प्राणपुरुषोत्तमाय नमः। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। त दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा यहाँहरूले दिव्य पुष्पाञ्जली पनि भगवान श्री हरिलाई अर्पण गरिसक्नु भएको छ। र यसै गरी प्रत्येक दिन यहाँहरूको माझमा मैले दिव्य श्री पुरुषोत्तम मास महात्म्य कथालाई लिएर बिहानै सत्रमा यहाँहरूको बिचमा उपस्थित हुँदैछु र यहाँहरूले पनि बडा सुन्दर भावको साथमा श्रवण गरिरहनु भएको छ। यदि यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने धर्म टिभी नेपाल धर्मेन्द्रकृष्ण पौडेल युट्युब च्यानललाई यहाँहरूले अवश्य पनि सब्सक्राइब गर्नुहोला। यहाँहरूले यस च्यानलको माध्यमबाट अहिलेको बेलामा चाहिँ साप्ताहिक राशिफल पनि प्राप्त गर्नुभएको छ भन्ने जानकारी प्रदान गरेँ। अनि साथसाथै विविध प्रकारका एकादशी महात्म्यदेखि लिएर श्री पुरुषोत्तम मास महात्म्यको कथा त यहाँहरूले श्रवण गरि नै रहनु भएको छ र अन्यान्य भिडियो पनि यहाँहरूको माझमा मैले प्रत्येक दिन राख्ने गरेको छु। दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।